देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नेपालमाथि ठाडो हस्तक्षेप गर्ने भारतलाई चीनको कडा चेतावनी। याद राख, भारत नेपालको छिमेकी चीन पनि छ। चीनले नेपालको उत्तरी छिमेकमा चीन छ भन्ने कुराको हेक्का राख्न भारतलाई सचेत गराएको छ। नेपाल भ्रमणका क्रममा काठमाडौँमा रहेका चीन सरकारलाई सल्लाह दिने आधिकारिक निकाय चाइनिज पिपुल पोलिटिकल कन्सल्टेटिभ कन्फरेन्सका विदेश मामिला सदस्य तथा थिङ्क ट्याङ्क र संस्था चाहार इन्स्टिच्युटको अन्तर्राष्ट्रिय सल्लाहकार बोर्डका महासचिव हुआङ योइले पत्रकार परशुराम काफ्लेसँग कुरा गर्दै नेपाल मामिलाबारे भारतहरूले साँघुरो मानसिकता बदल्नुपर्ने बताए। नेपालले एउटा छिमेकीसँग मात्रै सम्बन्ध राखोस् भन्ने हिसाबले कसैले हेर्न हुँदैन। मानिसमा खुला सोचको आवश्यकता छ। दुईवटा छिमेकीसँग नेपालको आफ्नो आवश्यकता अनुसार सम्बन्ध स्थापित गर्ने उसको अधिकार हो। उनले भने, चीन र भारतले नेपालको पोजिसनलाई बुझिदिनुपर्छ। एक अर्कासँग नेपालको बलियो सम्बन्धमा कुनै छिमेकीले ईर्ष्या गर्नु जरुरी छैन। चिनिया सरकारका विज्ञ समेत रहेका योईले आर्थिक विकासमा तीनै देश चीन, नेपाल, भारत मिलेर जानुपर्ने भन्दै यसका लागि नेपाल तथा चीन नेपाल सम्बन्धबारे भारतको सोच अझै खुला हुनुपर्नेमा जोड दिए। जहाँसम्म हाम्रो बुझाइ छ, नेपालले भारतसँग बलियो सम्बन्ध राख्नुपर्छ र नेपालको त्यो प्राथमिकतामा पनि छ। नेपालको उत्तरी छिमेकमा चीन छ भन्ने कुरा भारतले बुझिदिनुपर्छ। उनले भने, भारतका जनता हार्दिक छन्, उदार छन्, तर भारतको नेतृत्व पश्चिममा विचारबाट प्रभावित भएको पनि अर्को यथार्थ हामीले बुझ्नुपर्छ। त्यसकारण उनीहरूमा साँघुरो मानसिकता छ, त्यसबाट उनीहरू बदलिनुपर्छ।